दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईहरूमा आज केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। नेकपा एमाले महासचिव शङ्कर पोखरेल लगाए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई गम्भीर आरोप लगाएसँगै बालेन्द्र शाहले दिए यस्तो चेतावनी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अडानी विरुद्ध अमेरिकामा ठगी विरुद्धको कारबाहीको मुद्दा, यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री ओलीले षड्यन्त्र गरेर आफूलाई सहकारी ठग बनाइदिएको धनराज गुरुङको आरोप। धनराज गुरुङलाई कसले गर्छ पक्राउ? आर्जुनाको आपत्तिका बीच सभामुख किन गए कम्बोडिया, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले पार्टीमाथि लागेका सबै खाले भ्रष्टाचारका आरोपमा छानबिन। मेडिकल व्यवसायी दुर्गा प्रसाई सवार गाडीको ठक्करबाट घाइते व्यक्तिको मृत्यु। दुर्गा प्रसाईलाई अब के हुन्छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी। आज काठमाडौँ लगियो मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कति वर्ष हुँदैछ जेल सजाय, यसबारेमा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कारवाही गरेपछि महेश बस्नेतले भने 1 लाख एमालेसँग बालेनले भिख मागेको गम्भीर आरोप, यसबारेमा पनि जानकारी। धरहरा चढ्न अब शुल्क लाग्ने, बच्चा र वृद्धको लागि निशुल्क र धरहरा चढ्न कति पैसा लाग्छ? 285 जना कैदी बन्दीलाई जेल बाहिर राख्न प्यारोलमा राख्न सिफारिस। प्रधानमन्त्री ओलीका बुबाको अस्वस्थ भेट्नलाई पुगे अस्पताल। बालेन शाहले दिए एमालेलाई ठाडो धम्की। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई धरहरा उक्लिँदा 50% छुट। साथै कुलमान घिसिङ विरुद्ध सरकारले चाल्यो नयाँ अन्तिम अस्त्र, सरकार ढल्दै। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय प्रोबेसन तथा प्यारोल बोर्डको शुक्रबारको बैठकले 285 जना कैदी बन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको छ। महाधिवक्ता रमेश बडालको अध्यक्षतामा भएको बैठकले कारागार व्यवस्थापन विभागबाट फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 38 बमोजिम असल चालचलन भएका कैदीबन्दीलाई प्यारोलमा राख्न बोर्ड समक्ष प्रस्ताव पेश भए बमोजिम उक्त सिफारिस गरेको हो। महाधिवक्ता कार्यालयका सहन्यायाधीश वक्ता सूर्यराज दाहालका अनुसार प्यारोल भनेको असल चालचलन भएका कैदीबन्दीलाई जेल बाहिर बस्न दिएको कानुनी व्यवस्था हो। उक्त ऐन अनुसार 1 वर्षभन्दा बढी कैद सजाय पाए कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। यो जेल बाहिर स्वतन्त्र समाजमा बस्ने छुट दिन सक्ने व्यवस्था हो, तर पूर्ण रूपमा स्वतन्त्र भने हुँदैनन्। कसुरदारले तोकेको कैद सजायको 2/3 अवधि भुक्तान गरेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमा बसेर पूरा गर्न पाइन्छ, तर प्यारोलमा छुटेकाहरू पूर्ण रूपमा स्वतन्त्र हुने भने छैन। उक्त ऐनले जन्मकैदको सजाय पाएका, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लाएर जेलमा गएका हुन्छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिने भएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुला गरिएकोमा अब भने धरहरा उक्लिन शुल्क तिर्नु पर्ने भएको छ। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई भने उक्त रकममा 50% छुट दिने सहरी विकास मन्त्रालयले जनाएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 9 मङ्सिर 2081 देखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्रीपरिषद बैठकले स्वीकृति दिँदै शुल्कमा पनि स्वीकृति प्रदान गरेको हो। मन्त्रालयको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रे सवारीका लागि 10 रुपियाँ शुल्क निर्धारण गरिएको छ। धरहरा परिसरमा प्रवेशका लागि 50 रुपियाँ तोकिएको छ।
धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ शुल्क निर्धारण गरिएको मन्त्रालयले जनाएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूलाई षड्यन्त्र गरेर सहकारी ठग बनाइएको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले समस्याग्रस्त सहकारीमै नपर्ने मित्री सहकारी बारेको कुरा बाहिर ल्याएर आफूलाई डाम्ने काम भएको धनराज गुरुङको भनाइ छ। उनले मित्री सहकारी समस्याग्रस्त सहकारीको लिस्टमा पनि नरहेको र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आफ्नो टीओआरमा नै नभएको सहकारीमा प्रवेश गरेर आफूलाई आरोप लगाइएको बताए। तपाईँले ममाथि षड्यन्त्र भयो भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो कि भन्ने प्रश्नमा उनले भने, त्यस्तो इगो राख्ने हुन्न भन्ने मान्छे हुँ म। यो मित्री समस्याग्रस्त सहकारी भित्र पर्छ पर्दैन नि। राज्यले पहिचान गरेको समस्याग्रस्त भित्र त पर्दैन। मित्री सहकारी अहिले पनि चलिरहेको छ, बन्द भएको छैन। लिस्टमा समस्याग्रस्त पनि थिएन। एकाएक यो कुरा बाहिर लिएर आउनु, सिधै ममाथि लक्षित गरेर कुरा बाहिर ल्याइयो, त्यो षड्यन्त्र होइन। समस्याग्रस्त घोषणा नभएको सहकारीको बारेमा एकाएक रातारात अनुष्ठानको कुरा कहाँबाट आयो? त्यसमा पनि त्यो संस्थाका न म कार्यकारी न सञ्चालक समिति धारणा सेयर सदस्य हुँ म। सहकारी ठगीको सन्दर्भमा नेपाली कांग्रेसले संसद अवरुद्ध गरिरहेको अवस्थामा धनराज गुरुङ र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच संसदमा धकेला धकेल र हात हलालको स्थिति भएको थियो। धनराजले सोही प्रसङ्गमा ओलीले आफूमाथि पूर्वाग्रह राखेको आशंका व्यक्त गरेका छन्। उपसभापति धनराज गुरुङले मित्री सहकारी अपचलमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताए। उनले करोड र लाख नभएर एक रुपियाँ पनि सहकारी ठगीको रुपियाँ पैसा आफूले प्रयोग नगरेको र आफू कहाँ नआएको समेत दावी गरेका छन्। आफूमाथि षड्यन्त्र गरेर मिथ्या आरोप लगाइएको उपसभापति धनराज गुरुङको भनाइ छ। तथ्य र प्रमाणले एक रुपियाँ पनि आफ्नो नाममा सहकारी ठगीको पैसा आएको पुष्टि भएको खण्डमा सजाय भोग्न तयार रहेको धनराज गुरुङले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई एमाले विरुद्ध परिचालित भएको गम्भीर आरोप लगाएका छन्। हिजो शुक्रबार दिउँसो नेकपा एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्ने क्रममा फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिर्न पत्र काटेको थियो। महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गाछाले शुक्रबार साँझ एमाले केन्द्रीय कार्यालय पत्र पठाउँदै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिमानाको पत्र एमाले केन्द्रीय कार्यालयमा पठाएका थिए। नेकपा एमालेलाई जरिमानाको पत्र काटेपछि आक्रोशित भएका शङ्कर पोखरेलले सामाजिक सञ्जालमा बालेन एमाले विरुद्ध परिचालित छन् भन्ने पुष्टि भएको दावी गरेका हुन्। पोखरेलले कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई संयोजकका तर्फबाट भइरहेको र त्यो फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको बताए। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिमानाको पर्चा गरियो। मेयरको निर्देशनमा पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। मेयरको ध्यान सरसफाइमा होइन, जरिमानाको स्टन्टबाजीमा थियो, जुन समय अघि नै सार्वजनिक गरियो। पोखरेलले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस जस्ताको तस्तै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाउन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिमानाको प्रचार गरियो। मेयरको निर्देशनमा जतिबेला महानगरका नाममा जरिमाना पर्चा सार्वजनिक गरियो त्यतिबेला स्वयंसेवकहरू कार्यक्रम थलमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाइमा होइन, जरिमानाको स्टन्टबाजीमा थियो, जुन समय अघि नै सार्वजनिक गरिएको छ। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि भएको शङ्कर पोखरेलको चेतावनी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीमाथि लागेका सबै खाले भ्रष्टाचारका आरोपमा छानबिन गर्न अगाडि बढाउन तयार रहेको सन्देश दिएको छ। नेकपा एमाले हिजो शुक्रबार काठमाडौँमा जागरण सभाको आयोजना गरेर विभिन्न भ्रष्टाचारजन्य आरोपको छानबिनका लागि कुनै समस्या नभएको सन्देश दिएको हो। नेकपा एमालेमाथि यति ओम्नी, गिरिबन्धु टी स्टेट लगायतका विषयमा नीतिगत भ्रष्टाचार गरेको आरोप छ। जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ठगी र अपराधमा संलग्नलाई कारवाही गरेर छाड्ने दृढता व्यक्त गरे। कुनै पनि भ्रष्टाचार सह्य नहुने बताउँदै उनले सबै खाले भ्रष्टाचारमाथि छानबिन हुने प्रष्ट संकेत गरे। एमाले र अहिलेको सरकारका लागि कुनै पनि भ्रष्टाचार, ठगी, मानव तस्करी सह्य हुने छैन। जेसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै आफै गल्ती गरेर प्रहरीका हाकिमलाई हप्काउने जस्ता काम भइरहेको बताए। उनले ठगी र अपराधमा संलग्नलाई नछाड्ने चेतावनी समेत दिए। कुनै पनि अपराध अराजकता नेपाली समाजलाई स्वीकार्य छैन। जे पनि बोल्ने, अरूको चरित्र हत्या गर्ने, घृणा फैलाउने जस्ता कुरालाई हामी प्रोत्साहित गर्न सक्दैनौँ। उनले कसैको नाम नलिई भनेका छन्। हिन्दीमा एउटा भनाइ छ, उल्टा चोर कोतवालको डाँटे। यस्तै यहाँ त आफूले सहकारीमा ठगेको उल्टे चोरले नै प्रहरीका हाकिमलाई हप्काएका कति कति प्रमाण छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। प्रधानमन्त्री ओलीले केही शक्ति आफू र आफ्नो पार्टी विरुद्ध अनावश्यक रूपमा भरम छर्न लागि परेको आरोप लगाएका छन्। उनले नेकपा एमाले सचेत पार्टी भएको हुनाले त्यस्ता भरमको पछाडि नलाग्ने दावी गरेका छन्। कागले कान लग्यो भन्दैमा एमाले कागको पछाडि दगुर्दैन, पहिले आफ्नो कान छाम्छ। कम्बोडियामा कति अर्ब छ भन्दैको छ, के भन्दैको छ, के साँच्चैकै बहस गर्न तयार हो, आए हुन्छ। उनले सरकारका तर्फबाट कहीँ कसैप्रति दुर्भाव नरहेको समेत स्पष्ट पारेका छन्। दोषीलाई नछाड्ने र निर्दोषलाई नछुने नीति सरकारको रहेको उनको दावी छ। सहकारी ठगी सम्बन्धी मुद्दामा 38 दिन यता प्रहरी हिरासतमा रहेका रासोपाका सभापति लामिछानेप्रति लक्षित गर्दै ओलीले भने आफू बदमासी गर्ने र अरूको टाउकोमा खर्याउने मुख छाड्ने। ओलीले अहिलेको समीकरण 2084 सालसम्म रहने दावी समेत गर्ने भएका छन्। 2084 मङ्सिरसम्म अहिलेको समीकरण रहन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि 2083 असारसम्म हो, म त्यस बेलासम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि शेरबहादुर देउवाजीलाई जिम्मा लगाउँछु। नेपाली जनताले ठूलो बलिदानीबाट अहिलेको व्यवस्था आएको बताउँदै जनता कोहिराको काग बनेर नकुन्ने विश्वास समेत ओलीले गरेका छन्। नेपाली जनता आफ्नो गौरव कायम गर्दै समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न अगाडि बढ्ने ओलीको स्पष्ट छ। नेपाली जनता भरममा पर्दैन। एमाले सरकारमा पनि रहेको र सरकारमा रहेरै सभा गरिरहेको उनको दावी छ। यो सरकारले दसैँ पनि काट्दैन भनी गरिएका भ्रामक समाचारले चिर्दै आएको दावी गरेका छन्। 2084 सालको निर्वाचनसम्म अहिलेको समीकरण कायम रहने उनको दावी छ। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोजिएको बताउँदै उनले सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने प्रयास गरिएको बताए। देश र जनता प्रमुख कुरा भएकाले देश, जनता, विकास र सुशासनका पक्षमा एमाले दृढ रहेको उनको भनाइ छ। अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी ओलीले गरे। अहिलेको सरकार आफ्ना मानिसलाई शक्तिमा पुर्याउन र अकुत सम्पत्ति कमाउन नभनेको पनि स्पष्ट पारेका छन्। आफ्ना सन्तानलाई अकुत सम्पत्ति थुपारेर अर्बौंका मालिक बनेका छन्। उनीहरू आफ्नै विरुद्ध आरोप लगाउँदै हिँडेका छन्। ब्याङ्कको ऋण तिर्नु नपर्ने भन्दै केही व्यक्ति कराउँदै हिँडेको उल्लेख गर्दै उनले देशको अर्थतन्त्रलाई ध्वस्त बनाउन ती शक्ति लागेको समेत बताए। उद्यमीलाई खेत भन्ने अभियान पनि त्यसकै लागि चलेको ओलीले दावी गरेका छन्। बकुता नउठाउने तर विद्युत लाइन काट्ने काम पनि तिनै शक्तिले गरेको ओलीको दावी छ। समाज र समुदाय बीच अनेक खालका विद्वेष फैलाउने काम गरेको उनले बताएका छन्। नीति अगाडि सार्न नसक्नेले गाली गलोच गर्ने, अपशब्द प्रयोग गर्ने काम गरिरहेको ओलीको भनाइ छ। घृणा फैलाउने कुरा नेपाली समाजलाई स्वीकार्य नहुने उनले चेतावनी समेत दिएका छन्। जागरण सभामा सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश बनाउने काम नेकपा एमाले मात्र गर्न सक्ने दावी गरे। जागरण सभालाई सम्बोधन गर्दै पोखरेलले यस्तो दावी गरेका हुन्। देश बनाउने काममा हामी लागेका छौँ। नेकपा एमाले देश बनाउँछ, काम गर्न दिनुहोस्। देश बनाउने गरी काम नेकपा एमाले मात्रै गर्न सक्छ। महासचिव शङ्कर पोखरेलले पार्टी र अध्यक्ष ओलीलाई बदनाम गर्न कुप्रचार भइरहेको भन्दै त्यसको खण्डन समेत गरेका छन्। माओवादी केन्द्र शान्ति प्रक्रियामा आउँदा उसका अराजक गतिविधि विरुद्ध उम्मेद्वार बदनाम गर्न खोजिएको उनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको 17 देखि 21 मङ्सिरसम्मको चीन भ्रमणको तयारी चलिरहँदा मुख्य agenda Belt and Road Initiative BRI कार्यान्वयन योजनाको मस्यौदामा काङ्ग्रेस र नेकपा एमाले बीच साझा बिन्दु भेटिएको छैन। बीआरआईको विषयमा काङ्ग्रेस र नेकपा एमाले बुझाइमा फरक भइरहँदा नेकपा एमालेको जागरण सभामा हिजो शुक्रबार ओलीले नेपाल अहिले कसैको पनि ऋण लिने पक्षमा नरहेको बताएका थिए। उनले देशको हित र भलाइका लागि कुनै पनि देशको भ्रमण गरिन्छ, त्यसरी नै हामीले हाम्रा भ्रमणहरूलाई सफल बनाउने ढङ्गले प्रस्तुत गरेको छ। उनले चिनिया परियोजना बीआरआईलाई सङ्केत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने नरहेको पनि बताएका छन्। हामी सकेसम्म कसैको पनि ऋण लिँदैनौँ। अहिले ऋण लिने मनस्थिति र अवस्था छैन, तर हामी उत्पादन बढाउनुपर्छ, आफूले उन्नति गर्नुपर्छ। गत 17 असारमा नै बीआरआईको अनुदान मात्र स्वीकार गर्न नसकिने संस्थागत निर्णय गरेको थियो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले चीनको बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताए। उनले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप ऋण लिन नहुने तर्क समेत गरेका छन्। प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अगाडि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पारेका छन्। प्रवक्ता महतले चीनले अनुदान सहायता दिने कुरा विगतमा गरेकाले उसले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बीआरआई बारे नेपाली काङ्ग्रेसको केही पनि दोधार नीति छैन। अहिले ऋण लिन सकिँदैन भनेको मात्रै हो। हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। त्यो समझदारी पत्रमा मैले नै हस्ताक्षर गरेको हो। त्यो हस्ताक्षरमा खाली लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीका कुरा, सुरुङ मार्ग, सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान दिने कुरा नै चिनिया सरकारको कैयौँ वर्षदेखि कार्यान्वयन भएको उनले बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमण अघि नै नेपालमा बीआरआईको मोडालिटीबारे सहमति हुने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको दावी छ। बीआरआई अवधारणा भएकाले यसलाई स्वीकार गरेर त्यस अन्तर्गतका परियोजनामा कुन मोडल लगाउने भन्ने बारेमा छलफल गर्न सकिने पक्षमा नेकपा एमाले छ। बीआरआई परियोजना कार्यान्वयन फ्रेमवर्कमा अहिले राजनीतिक र प्रशासनिक रूपमा काम भइरहेको छ। अर्थ मन्त्रालयका सचिव डा रामकृष्ण घिमिरे र परराष्ट्र मन्त्रालयका सहसचिव अमृत राईले प्रशासनिक रूपबाट बीआरआई बारे काम अगाडि बढाएका छन्। राजनीतिक रूपमा काम गर्न नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा र सेमन्त दाहाल छन् भने एमालेबाट पूर्व अर्थमन्त्री युवराज खतिवडा र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल छन्। एमाले प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा बीआरआईमा हस्ताक्षर गर्न चाहन्छ। नेकपा एमालेबाट खतिवडा र रिमालले अग्रसरता लिएर काम अगाडि बढाउँदा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापालाई काम गर्न शीर्ष तहमा भनियो। तर थापाले आफू प्राविधिक कुरा बुझ्ने व्यक्ति नभएको र यस विषयमा राजनीति भन्दा पनि प्राविधिक व्यक्ति आवश्यक पर्ने बताए पनि अन्तर्राष्ट्रिय कानुनका जानकार सेमन्त दाहाललाई काम गर्न छानियो। दाहाल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता हुँदादेखि संसदको व्याख्यात्मक टिप्पणीको काममा समेत भूमिका निभाएका व्यक्ति हुन्। उनीहरूले गरेको ड्राफ्टलाई शीर्ष तहमा फाइनल टच दिने योजना अनुसार काम भइराखेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कदमलाई षड्यन्त्रको संज्ञा दिएका छन्। प्रधानमन्त्री बहाल भएकै बेला पार्टीका तर्फबाट भन्दै दरबार मार्गमा गरेको सडक सभामा नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बाँकी रहेका उद्योग बन्द गराउने र मजदुरको रोजगारी खोज्ने षड्यन्त्र भएको बताए। उनले सरकारले भनेको नमानेर लोकप्रियताको दौडमा निस्कने छुट प्राधिकरणको नेतृत्वलाई नहुने समेत चेतावनी दिएका छन्। उद्योग बन्द गराउँदा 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 कुनै उद्योग बाँकी छन् भने बक्यौता उठाउन छोडेर विद्युतका लाइन काट्ने ओलीले कुलमानको नाम नलिकन भने अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यही अनुसार गर। उनले आयोगले टीओडी मिटर अनुसार दैनिक उपभोग गरेको विद्युतको मिटर अनुसार पैसा असुल गर भनेको भन्दै लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन पनि प्राधिकरणले नगरेको उनको भनाइ छ। त्यसअनुसार महसुल उठाउनुभन्दा सोही अनुसार नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खत्तम बनाइदिने प्रधानमन्त्री ओलीले भनेका छन्। यस प्रकारका षड्यन्त्रहरू भइराखेको उनको दावी छ। उनले व्यक्तिको कदमका विषयमा उठाइएका सवालमा समुदाय जोडेर भड्काउने प्रयास गरेको प्रसङ्ग पनि कुलमानसँगै मिसाएका थिए। उनले कुलमानका विषय उठ्दा जनजातिहरूले माइती घरमा प्रदर्शन गरेको बारे आक्रोश पोखे। कम्युनिस्ट र कम्युनिस्ट बीचमा अनेक प्रकारले विभेद फैलाउन खोज्ने, विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबलाएर विभिन्न साम्प्रदायिक विद्वेष घृणाहरू फैलाउने ओलीले कुलमानको नाम उच्चारण गरी भनेका छन्। त्यसपछि उनले कुलमान घिसिङलाई मेरिटोक्रेसीका कुरा गर्दै कसले आफन्त भर्ती गर्यो र गोरु बेचेको साइनो लाग्नेसम्मका नाममा कसले सम्पत्ति थुपार्यो भन्दै बहसका लागि आग्रह गरे। कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परसम्मका गोरु बेचेको साइनो लाग्ने सम्मलाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज करोडौंका मालिक, अर्बौंको मालिक कसले बनाएको छ?
ओलीले भने, बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ, म त्यतापट्टि जान चाहन्न। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न चितवनमा पनि पक्राउ पूर्जी जारी भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक लामिछाने, पूर्व उपाध्यक्ष, पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध अनुसन्धान गर्न चितवन जिल्ला अदालतले शुक्रबार प्रहरीलाई अनुमति दिएको थियो। सहारा चितवन सहकारीका 24 बचतकर्ताले चितवन 2 का सांसद समेत रहेका लामिछाने लगायत विरुद्ध बुधबार प्रहरीमा पूरक जाहेरी दिएका थिए। जाहेरी बमोजिम अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएको जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर लक्ष्मण केसीले जानकारी दिएका छन्। चितवनका प्रहरी अनुसार लामिछाने र जोशीसँगै जीबी ग्रुप अफ कम्पनीका सञ्चालकहरू विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, नेचर नेस्ट प्रणालीका सञ्चालक Deepak Lama, Spread Reliance tech and housing प्रणालीका सञ्चालक भगवती बमजन र नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक कविता तामाङ र रामबहादुर खनाल विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ती कम्पनीमा सहारा चितवनबाट नियम विपरीत रकम गएको पाइएको छ। लामिछाने र जोशी एक यस अघि नै पक्राउ परेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा छन्। उनीहरू पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमाथि अनुसन्धानका क्रममा पक्राउ परेका हुन्। यसबीचमा बुटोलको सुप्रिम सहकारीको बचत हिनामिनामा रूपन्देही प्रहरीले उनीहरू दुवैमाथि बयान लिइसकेको छ। काठमाडौँ प्रहरीले पनि स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धान गर्न लामिछाने र जोशी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। जोशीमाथि बयान लिइसकेको काठमाडौँ प्रहरीले लामिछानेलाई झिकाउने तयारी गरिरहेको छ। नेचर हब इन्टरनेसनलका सञ्चालक खनाल पनि सूर्यदर्शन सहकारीको रकम अपचलनमा अनुसन्धानका लागि पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका छन्। बचतकर्ताले सहारा चितवनबाट 10 करोड 80 लाख रुपियाँ नियम विपरीत गोर्खा मिडियामा गएको जाहेरीमा उल्लेख गरेका छन्। सहारा चितवनका बचतकर्ताले गत वर्ष असोजमा दिएको जाहेरीका आधारमा प्रहरीले अन्य 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा चलाइसकेको छ। अदालतमा दायर गरिएको पत्रमा सहकारीमा 446 बचतकर्ताको 37 करोड 65 लाख 84,546 रुपियाँ भराउनु पर्ने देखिएको उल्लेख गरिएको थियो। उक्त मुद्दा दायर गरेको क्रममा जिल्ला न्यायाधीश वक्ता शान्ति प्रसाद लोइटेले सहारा चितवनबाट रकम गएको भनिएको गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको रकममध्ये 67 करोड रुपियाँको कारोबार बारे थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। सहकारीमा 52 करोड 32 लाख 85,308 रुपियाँ बचत जम्मा भएको चितवन प्रहरीको अनुसन्धानले देखाएको छ। सहारा चितवन सहकारीमा 6334 बचतकर्ता छन्। सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन समिति विशेष समितिले जितनबाबु जीवी राईले विभिन्न सहरमा सञ्चालन गरेका 5 सहकारीबाट नियम विपरीत 65 करोड रुपियाँ गोर्खा मिडियामा लगेको निष्कर्ष निकालेको थियो। समितिले गत भदौ 31मा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियाका अध्यक्ष जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, तत्कालीन सञ्चालक छविलाल जोशी, अशोक कुमार रुम्तेल,